फुटबल जगतको महाभिडन्त आज देख्न पाइयो। यो कहानीको सुरुवात हुन्छ छिमेकीको घरबाट, जहाँ देख्न सक्नुहुन्छ हामी दुईजना साथी चट्ट परेर जाँदैछौँ आज फुटबल हेर्न। फुटबल हेर्न दुईजना जान त जाने, तर मद्रगास बजारमा रहेको पकौडा र आलुचप नखाने त कुरै भएन। फुटबल हेर्न जाने बेला पकौडा र आलुचप खाने हाम्रो सल्लाह भयो। सुरुमा पकौडा मगायौँ, लु पकौडाको टेस्ट सबैभन्दा सुरुमा आज साथीले पो हान्यो। फेरि हामीले चप मगाएको, त्यो चप पनि सुरुमा साथीले नै टेस्ट गर्यो। ल ठिकै छ नि त भन्दै अगाडि गएको साथी पो रहेछ। साथीले बाइकमा जाउँ भनेपछि त हामी पनि मक्क बाइकमा चढेर सर हामी गयौँ, किनकि कसैले दिएको अफर त मान्नै पर्यो। हामी खेल मैदान पुग्नुभन्दा अगाडि नै एउटा खेल त सुरु भइसकेको रहेछ। सेकेन्ड म्याच हुनका लागि तयारी एकदम बबाल भइरहेको थियो अनि खेलको प्रक्रियाहरू सब एकदम धमाधम तरिकाले चल्यो। हामी भने दर्शक। फुटबल खेल देखियो भने त अरूले खेल्छन्, तर खुट्टा चाहिँ मेरो चल्छ, सायद फुटबल प्रेमी भएर होला। आजको म्याच चाहिँ डाङ्गीबारी भर्सेस विराट पोखरको थियो। मेरो सपोर्ट चाहिँ भनेको डाङ्गीबारीलाई थियो। दुवै टिमको खेलहरू एकदम बबाल थियो, टच पास ड्रिब्लिङदेखि लिएर सबै राम्रो थियो। झन् किपको त कुरै छोडिदिनु। डाङ्गीबारी भर्सेस विराट पोखर बिचको भएको खेलमा चाहिँ विराट पोखरले एक गोल लगाएर चाहिँ डाङ्गीबारीलाई हराउन सफल भएको छ। मलाई खेलकुद मध्ये सबैभन्दा धेरै चाहिँ फुटबल मनपर्छ। हजुरहरूलाई चाहिँ कुन खेल मनपर्छ त्यो पनि भनिदिनु होला। अनि हजुरहरू फुटबल प्रेमी हुनुहुन्छ भने कसको फ्यान हुन्छ, आफ्नो आफ्नो आइडलको नाम लेखेर मेन्सन गरिदिनु होला। आफूले सपोर्ट गरेको टिमले हार्दाखेरि चाहिँ अलि मन नराम्रो लाग्दो रहेछ। भन्न त मन थिएन, तर पनि भनिहाले। मनमा कुरा राख्ने मेरो बानी नै छैन। तर हजुरहरूलाई एउटा कुरा भन्न चाहन्छु, जय फुटबल, जय फुटबल जगत, जय नेपाल।